नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई। आज मैले यस भिडियोमा आजदेखि आइपिओ खुल्ने रिभर फल्स पावर कम्पनीको आइपिओको बारेमा चर्चा गर्नेछु। यस कम्पनीको आइपिओको बारेमा तपाईहरूलाई सम्पूर्ण जानकारी दिनेछु। कम्पनीको अवस्था कस्तो छ, आइपिओ परेपछि बेच्ने कि राख्ने, कति किता आवेदन दिने, यी कुराहरू यस भिडियोमा चर्चा हुनेछन्। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र नेपाली शेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गर्न सक्नुहुनेछ। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। रिभर फल्स पावर लिमिटेड कम्पनीले आज बुधबार वैशाख 28 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले 27 करोड 30 लाख रुपियाँ बराबरको 27,30,000 किता आइपिओ निष्कासनमा ल्याएको हो र सर्वसाधारणका लागि निष्कासनमा ल्याएको कुल सेयरमध्ये कम्पनीले 2% अर्थात् 54,600 किता सेयर कर्मचारीहरूका लागि छुट्याएको छ भने 5% अर्थात् 1,36,500 किता सेयर सामूहिक लगानी कोषका लागि कम्पनीले छुट्याएको छ भने बाँकी रहेको 25,38,900 किता सेयर सर्वसाधारणका लागि कम्पनीले छुट्याएको छ। र यस कम्पनीको आइपिओमा तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। र हाल कम्पनीको चुक्ता पुँजी 35 करोड 70 लाख रुपियाँ रहेको छ भने आयोजना प्रभावित स्थानीयको बासिन्दालाई 7 करोड रुपियाँ र सर्वसाधारणलाई 27 करोड 30 लाख रुपियाँ गरी 34 करोड 30 लाख रुपियाँ बराबरको सेयर आइपिओ निष्कासन गरेपछि कम्पनीको चुक्ता पुँजी 70 करोड रुपियाँ पुग्नेछ। र आइपिओमा कसरी आवेदन दिने त अब यसको बारेमा चर्चा गरौँ। कम्पनीले निष्कासन गरेको सेयरमा जेठ 4 गतेसम्म तपाईहरूले आवेदन दिन सक्नुहुनेछ। त्यस अवधिसम्म माग अनुसार पर्याप्त आवेदन नपरेमा जेठ 11 गतेसम्म म्याद थप हुनेछ। र कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताले प्रति किता रु 100 को दरले 10 कितादेखि सोभन्दा बढी 10 अङ्कले भाग जाने सङ्ख्यामा अधिकतम 1 लाख कितासम्म आवेदन दिन सक्नुहुनेछ। तर आइपिओ भर्नेहरूको सङ्ख्या अहिले अत्यधिक धेरै भएको कारणले गर्दा तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। आइपिओ जहिले नै 10-10 किताको दरले बाँडफाँड हुने भएको कारणले गर्दा तपाईहरूले 1 लाख किता आवेदन दिनुभयो भने पनि पर्ने सम्भावना उति नै हो र 10 किता मात्र आवेदन दिनुभयो भने पनि पर्ने सम्भावना उति नै हो। त्यसकारण लामो समयसम्म होल्ड गर्न पर्ने भएको कारणले गर्दा पनि तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। र कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट तपाईहरूले आइपिओ भर्न सक्नुहुनेछ। साथै मेरो सेयर मोबाइल एप्लिकेसनबाट पनि तपाईहरूले आइपिओ आवेदन दिन सक्नुहुनेछ। र कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल रहेको छ भने यस कम्पनीको आइपिओको सबै काम प्रभु क्यापिटलले गर्नेछ। र औसत जोखिम जनाउने रेटिङ कम्पनीलाई निष्कासन गरेको आइपिओलाई के रेटिङ नेपालले केयर NPBB- issuer rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउँछ। र के रेटिङ नेपालले कम्पनीको आइपिओलाई फेब्रुअरी 22, 2022मा रेटिङ ग्रेड प्रदान गरेको थियो। उक्त रेटिङको अवधि जारी भएको मितिबाट 1 वर्षसम्म रहन्छ। यो कस्तो कम्पनी हो, अब यसको बारेमा चर्चा गरौँ। River Falls Power Limited company company ऐन 2063 बमोजिम 2061 असोज 19 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको कम्पनी हो। 2072 साल असोज 19 गतेदेखि पब्लिक लिमिटेड कम्पनीको रूपमा परिणत भई रिभर फल्स पावर लिमिटेड कम्पनीको रूपमा कारोबार गर्दै आएको छ। कम्पनी रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 28 कमलादीमा रहेको छ र कम्पनीको आयोजना कार्यालय र जलविद्युत केन्द्र भने सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिका वार्ड नम्बर 4 र 6 मा अवस्थित रहेको छ। र कम्पनीले रन अफ रिभरमा आधारित 10.30 मेगावाट क्षमताको पिलुवा खोला साना जलविद्युत आयोजना निर्माण गर्दैछ। र आयोजनाको कुल लागत खर्च 1 अर्ब 86 करोड 3 लाख 24 हजार रुपियाँ र प्रति मेगावाट लागत खर्च 18 करोड 6 लाख 15 हजार रुपियाँ रहने कम्पनीको अनुमान रहेको छ। हाल कम्पनीले निर्माण गर्दै आएको आयोजनाको 88% काम सम्पन्न भइसकेको कम्पनीले जनाएको छ। र आइपिओ जारी गर्नुको उद्देश्य कम्पनीले प्रबन्धपत्र तथा नियमावलीमा भएको व्यवस्था अनुसार जारी पुँजी 70 करोड रुपियाँ पुर्याउन आइपिओ निष्कासन गर्नुपर्नेको कम्पनीले जनाएको छ।
र कम्पनीले आइपिओ निष्कासन गरेर सङ्कलन भएको 34 करोड 30 लाख रुपियाँ निर्माणाधीन जलविद्युत आयोजनाको बाँकी निर्माण कार्यका लागि उपयोग गर्नेछ। र कम्पनीले सिटिजन ब्याङ्कबाट लिएको डिमान्ड लोन र त्यसमा लागेको ब्याज भुक्तानी गर्न पनि आइपिओबाट उठेको पैसालाई प्रयोग गर्नेछ। र 3 वर्षमा सञ्चित नाफा 2 करोड माथि पुर्याउने कम्पनीको लक्ष्य रहेको छ। कम्पनीले आर्थिक वर्ष 2080-81 सम्ममा सञ्चित नाफा 2 करोड 15 लाख रुपियाँ पुर्याउने लक्ष्य रहेको छ। गत आर्थिक वर्ष 2078 सालको पुस मसान्तसम्म वित्तीय विवरण अनुसार कम्पनीले 4 करोड 77 लाख रुपियाँ 91 हजार नोक्सानीमा रहेको थियो भने त्यस्तै चालु आर्थिक वर्ष 2078-79 कम्पनीले 5 करोड 20 लाख 64 हजार रुपियाँ नोक्सानी बेहोरेको कम्पनीले प्रक्षेपण गरेको छ। अघिल्लो आर्थिक वर्ष 2077-78 भने पनि कम्पनीले 4 करोड 29 लाख 23 हजार रुपियाँ नोक्सानीमा रहेको थियो। त्यसैगरी आर्थिक वर्ष 2080-81 सम्ममा कम्पनीले प्रति सेयर नेटवर्थ 103 रुपियाँ 32 पैसा र प्रति सेयर आम्दानी 13 रुपियाँ 47 पैसा पुग्ने अनुमान गरेको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ 87 रुपियाँ 98 पैसा रहेको थियो भने प्रति सेयर आम्दानी 2 रुपियाँ 36 पैसा नोक्सानीमा रहेको थियो। आयोजनाको कुल लागत 1 अर्ब 86 करोड 3 लाख 24 हजार रुपियाँ र प्रति मेगावाट लागत 18 करोड 6 लाख 15 हजार रुपियाँ लाग्ने कम्पनीको अनुमान रहेको छ। साधारणतर्फ लगानी फिर्ता हुने अवधि 6.32 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 10.29 वर्ष रहेको छ। हाल कम्पनीको चुक्ता पुँजी 35 करोड 70 लाख रुपियाँ रहेको छ। स्थानीय बासिन्दा र सर्वसाधारणलाई आइपिओ जारी गरेपछि 70 करोड रुपियाँ पुग्नेछ र कम्पनीको अधिकृत पुँजी 1 अर्ब रुपियाँ रहेको छ भने जारी पुँजी 70 करोड रुपियाँ रहेको छ। आइपिओ निष्कासनपछि कम्पनीमा संस्थापकको 51% र सर्वसाधारणको 49% सेयर स्वामित्व कायम हुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।